नमस्कार, यस भिडियोमा हामी फिजिकल प्रोपर्टिज अफ गोल्डका बारेमा कुरा गर्नेछौँ। सो फर्स्ट पोइन्ट हाम्रो फेरि त्यही सिमिलर पोइन्ट छ जुन कि हाम्रो यस अघिको सबै मेटल्समा थियो। So it is a good conductor of heat and electricity. So यो सब मेटल्स नै good conductor of heat and electricity हुन्छन्। सो हामीले त्यो ध्यान राख्नुपर्ने सधैँ। ओके, सो त्यसपछि its specific gravity is 19.3। Okay, 19.3 यसको अर्थ हामी सिधा बुझ्न सक्छौँ कि यो वाटरभन्दा 19 टाइम्स बढी छ हेभी। ओके, सो 19.3लाई डेन्सिटी पाउनको लागि हामी यसलाई 1000ले मल्टिप्लाई गर्नुपर्दा हामी के पाउँछौँ, 19,300 kg per cubic meter. Okay, so यसको डेन्सिटी यति भयो, तर हामी बेसिकली 19.3 याद राखे नै हुन्छ, रिलेटिभ डेन्सिटी वा स्पेसिफिक ग्राभिटी यति मात्रै याद राखे हुन्छ। Okay, so gold possesses a lustrous yellow color. गोल्डको colour yellow हुन्छ र लस्चरस हुन्छ, यसको अर्थ भयो साइनी हुन्छ। हामी हेर्न सक्छौँ फेरि यहाँ पिक्चरमा जुन गोल्ड बार्सहरू छन् तिनीहरू धेरै साइनी छन् र येलो कलरका छन्। ओके, सो यसै कारणले यो धेरै पपुलर पनि छ, धेरै साइनी र येलो कलरको हुनाले। Okay, so gold melts at 1093 degree Celsius, sorry 1063 degree Celsius and boils at 2610 degree Celsius. So यो 1063 डिग्री सेल्सियसमा लिक्विड स्टेटमा ट्रान्सफर्म हुन्छ भने लिक्विडबाट बोइलिङ यसको 2610 डिग्री सेल्सियसमा स्टार्ट हुन्छ। ओके, सो यसरी हामीले गोल्डको अझै कुनै यस्तो बार्सहरू बनाउनु पर्दा वा कुनै स्ट्याच्यु बनाउनु पर्दा वा कोइन्सहरू बनाउनु पर्दा हामी त्यसलाई सबभन्दा पहिला मेल्ट गर्छौँ र मेल्ट गरेर त्यसलाई ट्रान्सफर्म गर्छौँ मोल्ड्सहरूमा राखेर। भने यो फिफ्थ पोइन्ट फेरि हाम्रो सेम छ लास्ट मेटल्सहरू जस्तै कि it is malleable and ductile in nature. यसको हामी थिन सिट्स बनाउन सक्छौँ। And actually gold I think is the best thing for like best malleable substance. यसलाई हामी धेरै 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 पातलो सिट्सहरूमा पनि लग्न सक्छौँ जुन कि आइरन कपरहरू त्यति पातलो लग्न सकिँदैन। सो यो धेरै धेरै म्यालिएबल हुन्छ भने धेरै डक्टाइल पनि हुन्छ। ओके, अब हामीसँग एउटा केमिकल रियाक्सन छ, त्यो फिजिकल प्रोपर्टिज नभई केमिकल प्रोपर्टी छ, तर पनि हामीले यसलाई ध्यान राखौँ कि गोल्ड बेसिकली इनर्ट हुन्छ। यो पनि एउटा फिजिकल प्रोपर्टी राखौँ यहाँ बिचमा कहीँ। सो 6 नम्बरमा कि gold doesn't react with anything, gold doesn't react with any acid or base. यो केहीसँग रियाक्ट गर्दैन, यो लगभग लगभग न्युट्रल छ, मतलब के भन्छ यसलाई, इनर्ट छ। सो अलमोस्ट इनर्ट मेटल यसलाई हामी भन्छौँ वा टोटली इनर्ट। तर यदि हामीले HNO3, जसलाई हामी के भन्छौँ, नाइट्रिक एसिड, यदि हामी नाइट्रिक एसिड र HCl, यसलाई हामी के भन्छौँ, hydrochloric acid. So hydrochloric acid. So यदि हामीले नाइट्रिक एसिड र हाइड्रोक्लोरिक एसिडको मिक्सचर 1:3, हेरो यहाँ यो 1 छ भने यहाँ यो 3 छ, यो 1:3 रेसियोमा लियौँ भने हामी के पाउँछौँ, वाटर, NOCl and 2Cl। अब जुन NOCl र 2Cl जुन यहाँ छ, सो 2Cl अब गोल्डसँग रियाक्ट गर्छ। सो एउटा हामीलाई यो रियाक्सन ध्यान राख्नुपर्ने कि गोल्ड कुन स्टेटमा वा कुन कम्बिनेसनमा मात्रै टुट्छ, एउटा मात्रै रियाक्सन छ, यसमा मात्रै गोल्ड अब रियाक्ट गरेर यो टुटेर गोल्ड क्लोराइड बनाउँछ। सो गोल्ड यहाँ मात्रै रियाक्ट गरेको छ, अझै कहीँ रियाक्ट गर्दैन। सो यो जुन मिक्सचर छ हाम्रो 1:3 मा HNO3 को मिक्सचर, यसलाई हामी भन्छौँ एक्वा रेगिया। यो पनि हामीले सधैँ याद राख्नुपर्ने कि यो मिक्सचरलाई हामी के भन्छौँ भनेर, यसलाई भनिन्छ aqua regia. So gold only dissolves in aqua regia भनेर हामी याद राखौँ सधैँ। ओके, अब हामी गोल्डको युजेसहरूमा आउँ, गोल्डलाई हामी कहाँ कहाँ युज गर्छौँ त्यसमा हेरौँ नेक्स्ट पेजमा। सो युजेस अफ गोल्ड भनेर अब हामी पढौँ यहाँ। So gold is use for making coins, gold coin बनाउनको लागि obviously, medals and jewellery, statues, यी सब बनाउनको लागि हामी गोल्डको युज गर्छौँ। ओके, भने it is use for making gold leaf electroscope. यो अब हाम्रो एउटा इन्स्ट्रुमेन्ट छ जसले कुनै कुरा चार्ज छ कि छैन त्यो कुरा पत्ता लगाउनमा हामीलाई हेल्प गर्छ इलेक्ट्रोस्कोपले।
सो यसको जुन तल यहाँ हामी पिक्चरमा यति क्लियर छैन, तर यहाँ दुईवटा तलमा हेरौँ, यहाँ दुईवटा गोल्ड प्लेट्स रहन्छ। यो जुन सानो पातलो यहाँ हामी हेर्न सक्छौँ, यो पातलो दुईवटा थिन गोल्ड प्लेट्स छन्। हामी गोल्ड किन युज गर्छौँ? किनभने म भनिसकेँ कि गोल्ड धेरै धेरै बढी म्यालिएबल हुन्छ। सो जुन यहाँ लिफ चाहियो यसको लागि हामीलाई गोल्ड लिफको जुन लिफ चाहियो त्यो लिफ धेरै पातलो हुनु पर्यो भने त्यति पातलो बनाउनको लागि हामी कुनै अझ मेटल युज गर्न सक्दैनौँ गोल्ड बाहेक। हामी आइरन, कपर, सिल्भर यिनीहरू युज नगरी गोल्ड युज गर्छौँ किनभने यो धेरै धेरै बढी म्यालिएबल हुन्छ। ओके, हामीलाई धेरै पातलो चाहियो यहाँ सिट र यति पातलोसम्म हामी गोल्डलाई मात्रै लगाउन सक्छौँ। सो यहाँ यो गोल्ड लिफ इलेक्ट्रोस्कोपमा यसको युज हुन्छ, बनाउनको लागि युज हुन्छ गोल्डको। भने it is use for preparing alloys, different other alloys बनाउनको लागि हामी गोल्डलाई युज गर्छौँ। यसलाई पिघलाएर बाँकी अझै मेटल्सहरूसँग मिलाएर हामी यसलाई अलि इम्प्योर गोल्ड भन्न सक्छौँ, अलि इम्प्योर गरेर बेच्न पनि सक्छौँ। त्यो त अब चिटिङ जस्तो कुरा भयो, तर यस्तो गर्न सकिन्छ वा गरिन्छ। It is used in electroplating or gold plating. So यसलाई हामी इलेक्ट्रोप्लेटिङ वा गोल्ड प्लेटिङमा युज गर्छौँ। गोल्डको प्लेट हामीले यदि कुनै मेटलमा चढाउनु छ, मानौँ मसँग फेरि त्यही एउटा ओल्ड की छ जुन कि नन साइनी एउटा नन गुड लुकिङ कलरमा छ। सो यसलाई मैले गुड लुकिङ बनाउनुको लागि यसमा गोल्ड प्लेटिङ गर्छु। फेरि गोल्डको एउटा सल्ट लिएर फेरि डिफ्रेन्ट ब्याट्री र वायर्सहरू जोडेर यसलाई म इलेक्ट्रोप्लेटिङ गर्छु। यसमा गोल्डको एउटा पातलो लेयर माथिबाट चढेर यो अब साइनी कलरको आउँछ। सो यसलाई हामी गोल्ड प्लेटिङ भन्छौँ। सो यसरी गोल्ड प्लेटिङ पनि गर्छौँ हामी। फेक ज्वेलरी जुन भनिन्छ, जो फेक ज्वेलरिजहरू एक्चुअली गोल्ड प्लेटेड रहन्छन्। सो बेसिकली भित्रबाट कुनै अर्कै मेटल रहन्छन् तिनीहरू, तर बाहिरबाट गोल्ड प्लेटेड रहन्छन्। सो यसरी पनि हामी गोल्डलाई युज गर्छौँ। भने it is used in preparation of gold salts. Okay, यस्तो केमिस्ट्रीमा यस्तो इलेक्ट्रोप्लेटिङ वा अझै कुनै एक्सपेरिमेन्ट गर्नको लागि हामीलाई गोल्डको सल्ट चाहियो भने त्यसलाई बनाउनको लागि हामी गोल्डको युज गर्छौँ। भने स्ट्याच्युजमा म यहाँ एउटा फ्यारो किङको एउटा स्ट्याच्यु छ, त्यो हामी हेर्न सक्छौँ। त्यो प्योर गोल्डले बनेको स्ट्याच्यु यहाँ हामी हेर्न सक्छौँ। सो यसरी हामीले यस भिडियोमा गोल्डको फिजिकल क्यारेक्टरिस्टिक्स, एक्वा रेगिया भनेको के हो भने गोल्ड एक्वा रेगियामा मात्रै डिजल्भ गर्छ भन्ने कुरा र गोल्डका युजेसका बारेमा हामी कुरा गऱ्यौँ। अब हामी नेक्स्ट भिडियोमा नेपालमा यी सब मेटल्सहरू वा अझै मेटल्सहरू कहाँ कहाँ पाइन्छन्, कहाँ कहाँ यसका ओर्सहरू छन्, त्यसका बारेमा कुरा गर्नेछौँ।